हेलो एभ्रिवान, हामी आज आरम्भ नाट्य डबलीमा छौँ। आज 70औं विश्व रंगमञ्च दिवस मनाउने तयारीमा छौँ हामी आरम्भ नाट्य डबलीका रङ्गकर्मीहरू। सो यहाँ कोषाध्यक्षज्यू हुनुहुन्छ हाम्रो आरम्भ नाट्य डबलीको कोषाध्यक्षज्यू, के भन्नुहुन्छ? जाओस् न त एक दुई शब्द।
अब एक दुई शब्दमा भन्नुपर्दाखेरि हामी सबै नाट्यकर्मीहरूलाई 70औं विश्व रंगमञ्च दिवसको शुभकामना भन्न चाहन्छु।
हाम्रो सह कोषाध्यक्षज्यू पनि हुनुहुन्छ पानस गुरुङज्यू, के भन्नुहुन्छ आज 70औं विश्व रंगमञ्च दिवसको अवसरमा?
ह्याप्पी रंगमञ्च दिवस।
है, ह्याप्पी रंगमञ्च दिवस।
Happy World Theatre, 70th World
Happy World Theatre.
सकि नसकी पनि अलिअलि अङ्ग्रेजी त दिनै पर्यो होइन।
है?
सबैजनालाई, सबैजना रङ्गकर्मीहरूलाई।
सबैजनालाई। अनि हाम्रो रङ्गकर्मी भाइहरू यहाँ सबै एकट्ठा भएर भेला भएको छौँ, बहिनीहरू पनि छ। अनि
Happy World Theatre Day दाइ।
कहाँ मलाई मात्रै भनेको?
Happy World Theatre Day all of the world.
युट्युबमा हुन्छ यो, युट्युबमा।
वर्ल्डको सबैलाई ह्याप्पी Theatre day.
होइन।
जसले हेर्नुहुन्छ सबैलाई।
ल, सुरुमा तीर्थको तर्फबाट।
विश्व रङ्गमञ्च दिवसको 70औं शुभकामना।
यता हाम्रो प्रेम नेपाली भाइ, हाम्रो उहाँ चाहिँ बाजुराबाट हुनुहुन्छ।
नमस्ते, म बाजुरादेखि।
धरान।
सर्वप्रथम त यो आरम्भ थिएटर हल, यो आरम्भ थिएटरलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो जुन अब यो नाटक खेल्नको लागि तपाईँहरूले मलाई अपर्च्युनिटी दिनुभयो। अनि आज यो
के कुनै आउँछ मेरो
दिवसको दिन अवसर पारेर, थिएटर दिवसको अवसर पारेर सबैलाई रङ्ग कर्मीहरूलाई सबैलाई शुभकामना भन्न चाहन्छु।
हाम्रो यता Prakash Pokharel भाइ।
Hi all of you, म चाहिँ Prakash Pokharel. Happy World Theatre Day.
यता हाम्रो सबिना राई।
सबिनाज्यू।
नमस्कार। सबै रङ्गकर्मी होइन, अनि वर्ल्डको सबै मान्छेलाई ह्याप्पी के हो यो?
होइन।
यता हाम्रो सन्देश भाइ।
सबैलाई नमस्कार, म सन्देश छेत्री धरानबाट। म आरम्भ नाट्य डबलीको सदस्य। सबै हेर्नुहुने महानुभावहरूलाई happy theatre day. Thank you.
यता हाम्रो हिरो हुनुहुन्छ। के भन्न चाहनुहुन्छ?
नमस्ते, म कमान चिनियाम्फू। आरम्भ नाटक डबली अर्थात् विश्व रङ्ग दिवस आज 70औं वर्ष पुगेको उपलक्ष्यमा सम्पूर्ण रङ्गकर्मी र रङ्ग कलाकारहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। स्वयं आफू पनि धन्यवादको पात्र हो म है। सो त्यसैले गर्दाखेरि जति पनि धन्यवाद, शुभकामना दोनों है। त्यसैले सम्पूर्ण रङ्गकर्मी कलाकारहरू भयो, थिएटरको कलाकारहरूलाई यसरी नै फलोस् फुलोस्, अझ उच्च शिखरमा पुगोस् भन्दै आज यो हाम्रो 2018को 70औं नाटक विश्व रङ्गमञ्च दिवस हेरिराख्नुहुने दर्शकहरूलाई यही भन्न चाहन्छु।
रङ्गमञ्च दिवस।
धन्यवाद।
ओके, यता हाम्रो शोभाजी हुनुहुन्छ।
सर्वप्रथम त सबैलाई मेरो नमस्कार। ह्याप्पी रङ्गमञ्च दिवस 2007।
18।
7।
70 चाहिँ 70।
70औं।
70।
ओके, उहाँले 70औं रङ्गमञ्च दिवस भन्नुभएको रहेछ।
70 भन्यो।
मेरो चस्मा किनेको होला भाइ, भेट्दैन मेरो चस्मा।
तपाईँले खस लाग्ने मैले।
ओके, हामी यो 70औं विश्व रङ्गमञ्च दिवस मनाउने क्रममा नै छौँ आरम्भ नाट्य डबलीमा। यसै क्रममा अहिले भर्खरै हाम्रो आरम्भ नाट्य डबलीका गोपाल देवानज्यू, आदरणीय हाम्रो गुरु, आइसक्नु भएको छ। उहाँले एक दुई शब्द राख्नुहुन्छ। एक दुई शब्द जाओस् न अब यो रङ्गमञ्च दिवसको उपलक्ष्यमा।
के हो लाइभ गर्दैछ क्या?
Hello, live Facebook live.
होइन, यो भिडियो खिचिरहेको युट्युबको लागि।
ए, यो धन्यवाद हाम्रो सक्रिय रङ्गकर्मी तथा सञ्चारकर्मी भाइ दिलीपलाई। यो विश्व रङ्गमञ्च दिवस आफैमा एउटा उत्सव हो।
उत्सव मात्रै नभएर विश्व स्तरकै महोत्सव हो। मानव जीवनमा अभिनय कला, सङ्गीत, स्वर र अनुकरणको कुरा उहिलेदेखि चलेको छ। गुफा युगदेखि नै मानिसहरूले अभिनयलाई अगाडि बढाएको देखिएको छ र अहिले आएर के भनिँदैछ भने अभिनय मानव समुदायसँगै सुरु भएको हो र जबसम्म मानव समुदाय रहन्छ अभिनय अथवा रङ्गमञ्च रहिरहन्छ। चाहे रङ्गमञ्चको छोराछोरीहरू हुर्केर चलचित्र किन नबनेको होस् अथवा अन्य त्यस्तो चल्ने चित्रका अन्य रूपहरू किन नभएको होस्, तर यो आमाको रूपमा रङ्गमञ्च सधैँ रहिरहन्छ र रङ्गमञ्चले सदैव यसरी नै मानव समुदायलाई अगाडि बढाउनको निमित्त काम गरिरहन्छ। हामीले 70औं अन्तर्राष्ट्रिय रङ्गमञ्च दिवस मनाइरहेको यो अवसरमा हामीलाई पनि के लागिरहेको छ भने रङ्गमञ्च स्वभावैले समाजलाई दिशाबोध गर्ने, सकारात्मक दिशातिर अगाडि बढाउने, सकारात्मक सोचको विकास गर्ने र मानव समुदायको मात्रै होइन विश्वकै पनि पर्यावरणदेखि लिएर समग्र विश्वलाई नै बचाउने एउटा अभियान हो थिएटर र त्यो अभियानमा यो लागेको छ। र यसपालिको सन्देशहरूमा पनि रामगोपाल वर्माज्यू भारतबाट उहाँले दिनुभएको जुन यो मेसेज छ, उहाँले भन्नुभएको छ थिएटर कहिले मर्दैन जबसम्म मानव समुदाय रहन्छ। यो कुरालाई हामीले पनि आत्मसात गरेर थिएटरमा अथवा नाट्यकलामा, अभिनयमा पूर्ण गम्भीरताका साथ र आफ्नो उत्तरदायित्व बोध गर्दै समाज र यो विश्वको बचाउमा हामी कार्यरत हुनुपर्दछ, चिन्तनशील हुनुपर्दछ, लागिरहनु पर्दछ भन्ने सबै रङ्गकर्मीहरूलाई अनुरोध गर्दै यो अवसरमा सबै रङ्गकर्मीहरूलाई सुख शान्ति तथा प्रगतिको हार्दिक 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 शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, धन्यवाद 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 धन्यवाद।